देब्रेपट्टिको छातीमा राख्नुहोस्। नैतिकता र देशभक्तिका साथ। गर्दैनन् है, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ। महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। मेहनत गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, पेटको लागि मात्र होइन, देशको लागि पनि गर्छ। त्यो पछाडि बस्ने मान्छे पनि यहाँ अगाडि बस्ने जत्तिकै हो, जत्तिकै हो, तलमाथि केही पनि छैन हाम्रो। त्यस्तै फटाहा र चण्डालहरूले मात्रै यो देश दोहन गरिरह्यो। यो देशमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको कमिसनले पालित पोषित मान्छेहरूले मात्रै हाम्रो विरोध गर्ने। हप्तामा एक दिन भ्याएको भए त अत्यन्तै राम्रो, होइन भने पनि महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। हामी नगर समितिमा जति हामी कमिटेड छौँ, उहाँहरूलाई त म भन्न चाहन्छु, हामी महिनामा ए हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको है। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर सबै कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको छैन श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ तपाईँमा है। र झिँगाबाट हामी मौरी, यदि झिँगा स्वरूपमै हामी छौँ भने पनि अब मौरीको स्वरूपमा हामी रूपान्तरण हुनुपर्छ र मौरी भएर यो देशमा होइन महै मह रसै रस है त्यो बनाउन सक्नुपर्छ, त्यस्तो देश बनाउनु। तपाईँ हामीमा ठुलो अहङ्कारहरू छ, कतिले भनेको होला, सोचिरहेको होला, मिडिया मार्फत म भन्न चाहेको, म त यो पार्टीको यत्रो ठुलो नेता, कहाँ उसको कुरा सुन्छु र भनिराखेको होला। कतिले भनिराखेको होला, ए म त अर्बपति करोडपति, दुई चारवटा घर मेरो छ होइन, म त धनी मान्छे, यस्तोको कुरा सुन्छु भनिरहेको होला। कतिले भनिरहेको होला, म त थुप्रो अध्ययन गरेको छु, यस्तोको कुरा सुन्छु भनिरहेको होला है। यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रा के हो त भन्दाखेरि फोस्रो खोक्रो दम्बहरू हुन्। ती दम्बले हामीलाई एक ठाउँमा आउन दिँदैन है, एक ठाउँमा आउन दिँदैन। धेरैले यहाँ के अरे तपाईँको चाहिँ आउनेहरूले भनिराख्नु भएको होला, म त यो पार्टीको यस्तो छोडिदिनुहोस्, त्यस्तो देखेँ मैले, थुप्रो हामी देख्यौँ। 70-70 वर्ष 80-80 वर्ष भइसक्यो, अब अझै फेरि 20 वर्ष पर्खेर 100 वर्ष पुऱ्याउनु हामीले है, कति पर्खिने? गर्दैनन्, अरूले गर्दैनन्, तपाईँ हामीले गर्छौँ, श्रम संस्कृतिले गर्छ। गर्दैनन् है, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई होइन, 80 वर्ष हेरिसक्यौँ, अब फेरि 20 वर्ष पर्खौँ न भनेर जोबन ढल्काउने काम नगर्नु। यो देशमा वास्तविक लोकतन्त्र विरुद्धमा निडर भएर बोल्नुहोस्, स्पष्ट साथ बोल्नुहोस्, पारदर्शी जीवन जिउनुहोस्, मेहनत गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, पेटको लागि मात्र होइन देशको लागि पनि गर्नुहोस् भनेर तपाईँहरूलाई मैले है टी सर्ट दिएको छु। त्यो टी सर्टलाई तपाईँहरूले ससम्मान धारण गर्नुपर्छ। अब तपाईँ पनि बन्नुपर्छ अर्को साथी। म तपाईँ जस्तो बन्छु, तपाईँ म जस्तो बन्नुहोस्, त्यो चिज त्यो भन्न चाहन्छु। भन्ने हो, त्यो चिज म त्यति भन्न चाहन्छु। र अब हामी यो समितिमा, हामीलाई यो हाम्रो नगरको टिममा थुप्रै थुप्रै मानिसहरू जोडिन चाहनु भएको छ। अस्ति धेरै त्यो अनियन्त्रित किसिमकै एउटा भिड भएको कारणले व्यवस्थित हुन सकेन र धेरै मानिसहरू छुट्नु भएको कारणले गर्दाखेरि पनि त्यसलाई मेकअप गरौँ भनेर हामी मान्छे मात्रै बोलिरह्यो। त्यस्तै फटाहा र चण्डालहरूले मात्रै यो देश दोहन गरिरह्यो। यो समाजको समग्र सशक्तिकरणको अभियान हो। हामी टिम बनाउँदैछौँ काम गर्ने।
त्यो काम गर्ने टिममा तपाईँहरू आबद्ध अस्ति हुनु पाउनु भएन भन्ने गुनासोहरू पनि मैले अलिअलि सुन्दाखेरि चाहिँ फेरि त्यसलाई पुनः विस्तार गरौँ भनेर आज नामहरू लेखेका छौँ। हामी सबैजनाको सङ्गठन हो यो, सबैजनाको देश हो यो। त्यसो भएको कारणले खुलेर आउनुपर्छ। यहाँ पद ठुलो कुरो हुँदैन, पद ठुलो कुरो हुन्छ है, पद ठुलो कुरो हुँदैन। यहाँ हाम्रो बसाइले पनि देखायो होइन, यहाँ को चाहिँ हो त, यहाँ खोइ को हो, यहाँ विशिष्ट अतिथि को हो खोइ। अहिले म यो माइक लगेर ऊ पर पनि जान सक्छु, उताबाट पनि बोल्न सक्छु। पद ठुलो कुरो होइन। कति मान्छेलाई चाहिँ परम्परागत हिसाबले लागेको रहेछ पद ठुलो हो भन्ने लागेको होइन, पद ठुलो होइन, यहाँ देश ठुलो हो। पद होइन पौरख है, पौरख। पार्टी होइन देश बनाउन आएको मान्छे। हामी चुनाव लड्छौँ, त्यसले गर्दा मात्रै हामीलाई पार्टी भन्दाखेरि हुने हो क्या, तर हाम्रो अरूको जस्तो व्यवहार हुँदैन। हामी सबैले अँगाल्छौँ, किनभने यो देश धेरै पछि पर्यो, झगडा गरेकोले धेरै पछि पर्यो, तेरो मेरो त जान्ने म जान्ने यस्तो उस्तो भनेको धेरै गर्यो। अब हामी सबैजनाले यो कुरा चाहिँ छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो गल्ती भएछ, धेरै पहिलादेखि हाम्रो गल्ती भएछ भनेर अब आत्मसमीक्षा गर्नुपर्छ। अब चाहिँ तपाईँ हामी मिल्नुपर्छ है। त्यो मिलेर काम गर्ने एउटा संस्कृतिको सुरुवात, श्रमको संस्कृति तपाईँ हामीले गरिरहेका छौँ। त्यो पछाडि बस्ने मान्छे पनि यहाँ अगाडि बस्ने जत्तिकै हो, जत्तिकै हो, तलमाथि केही पनि छैन हाम्रो। किनभने देश बनाउने अभियानमा सबैजनाको भूमिका रहन्छ। यो देशमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको कमिसनले पालित पोषित मान्छेहरूले मात्रै हाम्रो विरोध गर्ने हो। जसले चाहिँ तपाईँको यो देश बनोस् भनेर वर्षौं वर्ष कठोर परिश्रम श्रमदान गरिरहेको छ, उसको विरोध किन गर्नुपर्ने त? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेहरूले मात्रै हामीलाई मन पराउँदैन, यो देश बेचेर खाउँ भन्ने मान्छेले मात्रै हामीलाई मन पराउँदैन। तर यो देश बनाउनु पर्छ, पसिना बगाएर मेहनत गरेर फलाउनु फुलाउनु पर्छ भन्ने खालको मान्छेले हामी सबैजनालाई साथी सम्झन्छन् र उहाँहरू हामीसँग मिल्न आउनुहुन्छ है। जीवनमा दुईटा कुरा बन्न सकिन्छ, कि त अमृत कि त विष। तपाईँ हामी के बन्ने भन्ने कुरा हो। कि त हामी अमृत बन्न सक्छौँ होइन, कि त हामी विष बन्न सक्छौँ, कि त हामी झिँगा बन्न सक्छौँ, कि त मौरी बन्न सक्छौँ। हामी मौरी बन्ने कि झिँगा बन्ने, हामी विष बन्ने कि अमृत बन्ने भन्दा हामीले मौरी बन्ने बाटो रोजेका छौँ, हामीले अमृत बन्ने बाटो रोजेका छौँ है। हामी सधैँभरि मिलेर काम गरिरहनुपर्छ, निर्माण गरिरहनुपर्छ, उत्पादन गरिरहनुपर्छ, पसिना बगाइरहनुपर्छ। त्यो अभियानमा हामी छौँ। त्यति महान श्रमदाता हो तपाईँ हामी सबैजना मौरी हो है। हामी फुलमा बस्छौँ, एउटा फुलदेखि अर्को फुलमा बस्छौँ, अर्को फुलदेखि अर्को फुलमा बस्छौँ र टाढा टाढा गएर तपाईँको चाहिँ फुलको रस लिएर यो देशमा होइन मह बनाउने काम हामीले गर्नुपर्छ। म सम्पूर्ण युकेमा, हङकङमा, अमेरिकामा, अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण समर्थकजीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, आज सम्झन चाहन्छु। तपाईँहरूको साथ सहयोग र प्रोत्साहनले, तपाईँहरूको सल्लाह सुझावले, तपाईँहरूको समर्थनले गर्दाखेरि हामी एउटा विशाल अभियान सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। उहाँहरू टाढा टाढा गएर मौरीको रूपमा टाढा टाढा गएर फुलको रस लिएर होइन यो देशमा पठाउँदै हुनुहुन्छ। हामी त्यसको चाका बनाउँदैछौँ। तपाईँ हामी मौरी बन्ने कि झिँगा? मौरी बन्नुपर्छ है। त्यो मौरीको हुल हो यो। मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन। म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, झिँगा बन्ने कोसिस नगर्नुहोस्। झिँगा जहिले पनि सिनोमा बसिरहेको हुन्छ, कि त तपाईँको चाहिँ होइन दिशामा, कि त पिसाबमा, कि त घिनलाग्दो तपाईँको चाहिँ दुर्गन्धमा बसिरहेको हुन्छ र त्यसले जहिले पनि रोग मात्रै सारिरहेको हुन्छ। त्यसले त्यस्तो बन्नु हुँदैन, जीवनको नाश गर्नु हुँदैन। दुई दिनको जीवन हामीलाई प्राप्त छ, प्रकृतिले दियो या ईश्वरले दियो या भगवानले दियो या माङले दियो या अल्लाहले दियो या परमेश्वरले दियो, जसले दियोस्, जेसुकै बिलिभ गरौँ, हामी दुई दिनको जीवन हामीले पाएका छौँ। त्यो दुई दिनको जीवनमा हामी झिँगा बन्नु हुँदैन, हामी बन्ने हो मौरी। हामी अमृत बन्नुपर्छ, विष बन्नु हुँदैन। त्यो अमृत बन्ने प्रोसेस हो यो श्रम संस्कृति। मैले बारम्बार भनिरहेको छु, यो श्रम संस्कृतिको उद्देश्य थुप्रै हुन सक्छन्, तर यति बुझौँ, अल्छी मान्छेलाई पौरखी बनाउँछ श्रम संस्कृतिले, बेइमान मान्छेलाई इमान्दार बनाउँछ, र यो देश बिर्सेर देशको वास्ता नगर्ने, पेटको मात्रै वास्ता गर्ने मान्छेलाई यो देशको चिन्तन गर्ने होइन, चासो लिने देशभक्त बनाउँछ। तिनवटा परिवर्तन हामी देख्न सक्छौँ, त्यो तपाईँको जीवनमा देखिन्छ है। तपाईँहरू हामीसँग जोडेर 3 महिना मात्रै श्रमदान गर्नुहोस्, तपाईँको जीवनमा खुद तपाईँ महसुस गर्नुहुन्छ त्यो है। नबोलौँ है, एकछिन शान्त भएर सुन्नु होला प्लिज। तपाईँको आफ्नो जीवनमा त्यो परिवर्तन तपाईँ देख्नुहुन्छ है, र तपाईँले जसलाई तपाईँको चाहिँ प्रेरित गर्नुहुन्छ उहाँहरूको जीवनमा त्यो परिवर्तन देखिन्छ, तपाईँलाई अनुसरण गर्ने मान्छेहरूको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ। यो जीवन परिवर्तन गर्ने एउटा प्रोसेस पनि हो। चुनावमा हुने रहेछ, चुनावमा भोट मागेर होइन चुनाव जितेर सत्तामा पुग्ने रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृति भनेको जराबाट भइराखेको छ। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ, हामी यो देशलाई तपाईँको चाहिँ समृद्धितर्फ लैजान्छौँ, लैजान्छौँ, त्यो कसम खाएर निस्केको मान्छे, चान्चुने मान्छे होइन। श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हौ यो देश बचाउने। माटो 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 भनिरहन्छु म होइन, यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्पाङ गोले हो है। अब त्यो माटोलाई माया गर्ने म मात्रै, मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आज छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई होइन तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो, तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र, हामी अन्तरिक्षमा विलय हुन्छौँ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु। भन्ने क्रममा म भनिसकेपछि तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ होइन, को को के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियान लाग्दै यो देशको स्वाधीनता,
देशको स्वाधीनता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता बचाइराख्न
बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत
जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, प्रतिबद्ध,
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सचेत अनि सक्रिय हुनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा
एउटा सच्चा श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
मानव रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै
अनिवार्य श्रम श्रमदानको नीतिले मात्र
यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
यो देशको अभाव अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कबादलाई
भन्ने दर्शन हर्कबादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु,
निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु।
सदैव लागिरहनेछु।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
म हुँ श्रमदाता, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान।
जय माटो, जय मातृभूमि, जय देश, जय श्रमदान।
धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा।